कति खुसी छु म, किनभने टाइटल हेरेर थाहा पाउनुहुन्छ होला होइन। ए भ्युज बढेपछि चाहिँ अनि मोनिटाइज गरिसकेपछि चाहिँ यसरी पैसा आउँदो रहेछ, मलाई थाहा थिएन होइन। सबैजनालाई thank you so much, तपाईँहरूको मायाले यसरी नै साथ दिनु होला होइन। कमेन्ट लाइकहरू आइरहेको हुन्छ अनि खुसी लाग्छ क्या, जे पनि हेर्नु हुँदो रहेछ भन्ने लाग्छ। अनि
होइन, मार्नै पर्ने रहेछ। मैले पनि सिर्कुनाले दिएको त सबै छरेर सकेँ।
आमाले सागहरू गर्नुभएको। अनि अब यसो गरेपछि हल्का धनियाँ लगाइदिन्छ। यसको धनियाँको फेरि लोकल धनियाँको बास्ना अर्कै मजाको आउँछ होइन। मनकुमारी धनबहादुर गाई चाहिँ हामीले हिजो ल्याएको माछा होइन पुरा फ्राई गर्दै तेलमा कान्छीले फ्राई गरेर अब यहाँ म बनाउनु लागेको। यो चाहिँ लोकल है, कुन खोला भन्नु अब नाम त थाहा छैन। माइलाई कुन खोलाको यो? यो स्क्यान्डर कताको अरे होइन, अब थाहा छैन मलाई यो अमेरिकाको चाहिँ। यस्तो राम्रो माछा छ आमा, यो मिठो पनि होला, यो त ताजा हो कि।
अलिकति पनि ढुटेन
चाम्रो। अनि यो लाएर हाम्रो बारीको। ओ my God, यो चाहिँ भिडियो गर्नु पाइएन नि त हौ पछि। ओ my God, आमा हाम्रो बारीकै गाई चाहिँ अमेरिकामा हेर्नु यहाँ हामी आलु अम्मो सेतो आलु दुईटा बिउ रहेछ नि आमा। ए हाम्रो बारीको है यो करेसा बारीको। आमामामा ए फलेछ नि मजाले। ए माछाको लागि रेडी भइरहेछ। खोर्सानी धेरै नलाउँ, ठिक्क नै लगाउँ है, ग्यास्ट्रिकले साह्रो पार्ने रहेछ मलाई। ल ल आमा। ए जिराहरू यहाँ पिनिदिएको, पिनिसकेको छ यहाँ जिराहरू, अदुवा लसुन अनि यहाँ प्याज टमाटर। अब यहाँ यो कम्तीमा मजाले छिमछिम झोल पारेर खाने।
त्यो भएर हामी यसको यहाँनिर व्यवस्था गर्न लागिरहेको छौँ।
भ्लगर भइसक्यो नि दाजु,
यहाँ चाहिँ के अरे मनकुमारीजी हुनुहुन्छ। ओ
धनबहादुर चाहिँ भिडियो गर्दै हुन्छ मन।
यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर मसला लाउँदा।
यस्तो दामी मिठो बनाऊ बनाऊ भन्दै हुन्छ। आज चाहिँ मिठो भएन नि त, भिडियो बनाउनुको सुरुमा आज मिठो भएन भने फेरि थाहा होला नि, त्यही भएर चाहिँ ध्यान चाहिँ यता फोकस क्या। पबीले साधना दिएको त अस्ति हामीलाई होइन।
होइन, यसरी बनाएर मिठो हुन्छ यो।
हामीले पनि कोको डाइनोको व्यवस्था गरिसक्यौँ है यहाँ। किशोर दाईको यो हेरेर चाहिँ थुक आओस् होइन, मिठो हुँदो रहेछ भन्दै हुन्छ।
यो मिठो हुन्छ, अलिक खोर्सानी गरी।
यो आमाले बनाउँदै हुन्छ कागती लाएर।
मिठो हुन्छ है यो।
कोको डाइनो है यो हरियो कोको डाइनो। यसलाई के के मिसाएको आमा यहाँ? आलु, काँक्रा, कोको डाइनो उसिनेर
काँक्रा उसिनेर अन्त छोपहरू लगाएको छु।
छोपहरू लाएर।
कस्तो हुन्छ म चाहिँ धेरै अमिलो लगाइ पठाइन्छ कि कसो हुन्छ है त।
हेलो गाइज, गुड मर्निङ अनि सेवारो नमस्कार। म जहिले बिर्सिन्छु क्या, अब म राईको बुहारी भएँ नि त, अनि त्यही भएर चाहिँ मैले अस्ति प्लान गरेको थिएँ, मनमा मलाई अस्तिदेखि लागेको थियो। अनि हेलो सेवारो सेवा नमस्कार भन्छु भन्छु बिर्सिहाल्छु, सरी। अनि सबैलाई धेरै माया होइन। कस्तो अँध्यारो आएको कि मेरो भिडियो रुममा छु नि त म। अनि गाइज आज म लास्ट खुसी छु है, खुसी छु किन भन्नु न, मैले तरकारी पकाइवरी आएँ होइन, मुख धोएँ, सनस्क्रिन पनि लगाएँ। सनस्क्रिनमा चाहिँ मलाई लागेको छैन कि अब ट्याप ट्याप सेतो देखिरहेको छ त। अनि कति खुसी छु म, किन भन्नु न, टाइटल हेरेर थाहा पाउनुहुन्छ होला होइन, भनिहाल्छु होइन। तर म साँच्चै भन्दा मैले भ्लग बनाउँदा म कहिले अब यस्तो भ्लगर हुन्छु, म यस्तो पैसा कमाउँछु म भनेर त्यो भिडियो पैसाको लागि चाहिँ मैले कहिले बनाइनँ होइन। मैले भनेँ नि अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ नि, जब म अब अमेरिका आउने भएँ, अब फिक्स भयो, अब म मिस्टर राईसँग बिहा गर्ने भएँ भनेर मात्रै एउटा मेमोरीको लागि, एउटा मम्मीहरूलाई होस् न एउटा होइन, यसो मेरो छोरीको भिडियो मम्मीले जहिले बनाउँथ्यो क्या, भिडियो बनाउन कान्छी त गइहाल्छेस्। अनि म हेर्छु यहाँबाट, जहिले तहिले बोल्नु पाइँदैन, अब यसो भिडियो हेरेर नि म त यहीँ नेपालमै छ जस्तो लाग्छ भनेर चाहिँ भिडियो बनाउने थियो त मम्मीले, अनि त्यसको लागि भिडियो बनाएको होइन। तर आज कस्तो खुसी लाग्यो क्या मलाई। हिजो कहिले हो, अस्तिको दिन हामीले मोनिटाइज, अब किनभने मेरो त्यस्तो ठुलो म भ्लगर त होइन नि त, मेरो थोरै थोरै भिडियोमा सानो मिनी भ्लगर हो नि त। अनि अस्ति मोनिटाइज कति खोइ हजारदेखि उता भएपछि स्टेप स्टेप हुँदो रहेछ क्या यो पनि मोनिटाइज गर्नुको लागि पनि। अनि मोनिटाइज गरेको भन्थेँ म त, के होला मोनिटाइज गरेको भन्थेँ क्या पहिले। म पनि भिडियो बनाउँछु नि भन्दा साथीहरूले क्या मोनिटाइज गरेको, भाइहरूले मोनिटाइज गर्नुभएको दिदी भन्थ्यो, गर्नुपर्छ है भन्थ्यो। के हो मलाई केही पनि थाहा थिएन यस्तो कुराहरू। अनि अस्ति चाहिँ बुढाले पनि यसो हेरेर अनि बुढाले मोनिटाइज यस्तो यस्तो गर्नुपर्ने रहेछ, यति सब्सक्राइबर भएपछि यति भ्युज हुन्छ नि बढेपछि यति त्यो यसरी मात्रै हुने रहेछ क्या, त्यो पनि एउटा नियम प्रोसेस हुने रहेछ क्या। अनि thank you so much सबैजनालाई हाम्रो भिडियो मन पराएर हेरिदिनु भएकोमा, अनि साथ दिएकोमा, अनि सपोर्ट दिनुभएकोमा thank you so much सबैजनालाई। Thank you बुढा बुढी हामी परिवारको तर्फबाट सबैलाई, किनभने तपाईँहरू नभएको भए मोनिटाइज गर्न नआउने रहेछ। भ्युज बढेपछि चाहिँ अनि मोनिटाइज गरिसकेपछि चाहिँ यसरी पैसा आउँदो रहेछ, मलाई थाहा थिएन होइन। मेरो बुढाले सबै गरिदिनु भएको, thank you so much. मेरो बुढा कति साथ दिइरहेको हुन्छ क्या हरेक कुरामा, लुगा पनि भिजिरहेको रहेछ है, म किचनबाट आएको नि त। अनि साथ दिइराख्नु भएको हुन्छ। म चाहिँ त्यति भन्दिनँ क्या, मेरो बुढाले यस्तो गर्छ, मेरो बुढाले यस्तो गर्छ, हरेक कुरा गरिरहेको हुन्छ क्या। आमा मम्मीहरूले गरे जस्तै घरमा मम्मीले जति केयर गर्नुहुन्छ त्यसरी नै मेरो बुढाले केयर गरिरहेको हुन्छ। तर म भन्दिनँ क्या, रिस उठेको बेला कहिलेकाहीँ के के कुरा आउँदा चाहिँ नराम्रो कुराहरू चाहिँ भन्छु, तिम्रो लागि मैले के पनि गरेको छुइनँ भन्नुहुन्छ, तर सबै कुरा गरिदिरहेको हुन्छ एभ्रिथिङ। मेरो जसरी मम्मीले तातो खाऊ चिसो नखाऊ हरेक कुरा गरेको हुन्छ क्या। Thank you so much बुढा, I love you. तर म भन्दिनँ क्या बुढालाई, डाइरेक्टली अप्ठ्यारो लाग्छ पनि भन्दिनँ होइन। अनि सबैजनालाई thank you so much, तपाईँहरूको मायाले यसरी नै साथ दिनु होला होइन, हेरिदिनु होला, किनभने मलाई भिडियो बनाउनु मनपर्छ नि त। अनि हेरिदिनु भयो भने त भ्युज बढ्यो भने त वा मेरो भिडियो हेर्नु हुँदो रहेछ, अनि कमेन्ट लाइकहरू आइरहेको हुन्छ, अनि खुसी लाग्छ क्या, जे पनि हेर्नु हुँदो रहेछ भन्ने लाग्छ। अनि यसरी म भिडियो बनाउँछु, लामो भिडियो भयो। Love you all. मलाई त खाउँ खाउँ लागिसक्यो साँच्चै भनेको, अब आफूले पकाएको आफूले प्रशंसा गर्नु त हुँदैन। यहाँ हेर्नु न दामी भएको छ, ठिक्क पापालाई छिमछिम झोल भन्नुभएको थियो नि त। अनि अब यसो गरेपछि हल्का धनियाँ लगाइदिन्छ, यसको धनियाँको फेरि लोकल धनियाँको बास्ना अर्कै मजाको आउँछ होइन, दामी हुन्छ क्या। अब त माइलाले थपी थपी खान्छ जस्तो छ हौ मलाई लागिरहेछ। माइला थपी थपी खाइन्छ होला हौ होइन।
होला नि।
ए अब यसलाई हल्का उमाल्नुपर्छ धनियाँ लगाइसकेपछि होइन। के हो कुकमेन, खतरा कुकमेन हुन्छु क्या म त। माइलाले मलाई जिस्काउँदैछ क्या, यसो सोच्यो होला कि हेर न अरूले भनेको छैन आफै भन्दै होला होइन। अब पाएको यतिमा पुसपास गर्नुपर्छ है, बुहारी भएर, बुहारी होइन छोरीले पनि गर्नुपर्छ। अलिकति घरमा चाहिँ म लास्ट अल्छेनी थिएँ, अल्छेनी भन्नाले अब किचनमा चाहिँ ध्यान थिएन, मेरो काममा मात्रै ध्यान हुन्थ्यो भने अहिले चाहिँ यहाँ हेर्नु है खाना बनाएर किन मान्छेले यस्तोमा डराउँछ भनेको त क्या माइला यसरी क्या, यसो अब सफा गर्नु मन लाग्छ नि त होइन, बुहारी भएपछि त अलिक डर पनि हुँदो रहेछ। अनि यस्तोमा ट्याक्कै पऱ्यो भने चाहिँ के हुन्छ, मायाको चिनो हुन्छ, कन्तीको क्या मायाको चिनो। तर होसियारले गर्नु पर्यो, गरिसकेपछि पुसपास गरिसकेपछि यसरी भयो। अब यो चाहिँ मजाले लगेर अब खाने होइन, एक कन्ती नै छ, पोख्यो भने चाहिँ यहाँ टाउको तान्छ। माछा भयो है, कोकोला भोक लागेको छ, अचार पनि भयो, माछा पनि भयो।
भयो, अचार पनि भयो। उजेलो बनाऊ न यहाँनिर।
लाइट बाल्दिनु
त्यो लाइट बालिदेऊ त।
ये माछा पाएको है, अब खाने हो। अचार पनि आमाले यहाँ अघि मजाले अचार बनाउनु भएको छ कोको डाइनाको होइन। अनि यो यति भयो, आज दाल नखाने, दाल यो दाललाई बाइकट आज। मलाई चाहिँ माछाको झोल भएपछि दाल चाहिँदैन है। अनि अघि पापालाई आमालाई देखाएको थिएँ मैले, मम्मीलाई त भनेको छुइनँ, कल गर्नु पाएको छैन। अब यहाँ टाइममा यहाँ बिहान हुँदा राति भइरहेको हुन्छ है, अनि कल गर्नु पनि मजाले पाएको छुइनँ। अस्ति हिजो भर्खर त आएको, हिजो राति एकछिन बोलेँ गाडीमा आउँदा आउँदै होइन बाटोमा, अनि मम्मीलाई भनेको छुइनँ। अनि पापाले सबै खुसी हुनुभयो क्या, नानाहरू आमाहरू सबै यसरी त हुन्छ। अनि ठुलो भ्लगरहरू पनि कति गाह्रो हुन्छ होला। हामी त नर्मली त्यति मान्छेले चिन्नु पनि हुन्न हामीलाई होइन, र पनि हामी आफ्नै अब हुन्छ नि आफ्नो भिडियो हेर्नु पछि पछि मेमोरीको लागि भनेर बनाइरहेको हुन्छ, कति खुसी लाग्छ होइन। घरमा त मम्मी म भिडियो गर्छु, म काम गर्दिनँ अहिले भन्दा पनि भन्छ। अब यहाँ त बुहारी त त्यस्तो हाम्रो तनाव छैन है, मैले खाना पकाउनै पर्छ भन्ने हुँदैन। मेरो देउरानी छ, नाना हुनुहुन्छ, आमा, एकअर्कामा मिलेर अब म भ्याइनँ भने कान्छीले बनाइरहेको हुन्छ होइन। र पनि आफूलाई अप्ठ्यारो हुन्छ नि त बुहारी भइसकेपछि। अनि र पनि मैले टाइम मिलाएर तपाईँहरूको लागि बिहानै उठेर भिडियो एडिट गरेर अपलोड गर्छु है। अनि कहिलेकाहीँ भ्याइनँ भने लाउँदिनँ, त्यसरी नै भिडियो लगाइरहेको हुन्छ। अब दिन नै भिडियो लाउनु मन लाग्छ क्या, टाइम हुँदैन नि त, थकान लागेको हुन्छ, त्यही त हो नि अब होइन। हरेक कुरा म्यानेज गर्नुपर्ने छ यहाँ त, यति थोरै टाइम हुन्छ अमेरिकामा। ओ my God. ल अब म खाना खान्छु, भोक पनि लाग्यो होइन। ल तातो खाना अनि यो माछाको सुप।
बेलुका खाएर जान म।
माइला खानु त कस्तो भयो?
के अरे
वाह भन्नु के लागेको छ?
यो खानु कि कुन खानु?
खानु हो जे भयो सुप खानु न फर्स्ट, अनि नत्र माछा खानु हुन्छ। तर यहाँ माछा त टेस्टी छ जस्तो लाग्छ। आमामा होइन,
किशोर कवि यस्तो सम्झिँदैछ क्या म, यस्तो माछा देखेर होइन हौ।
यो माछा खानु पाएन भनेर उनीहरूले कि धन्यवाद भनेर
हामीलाई अब राखिदिएकोमा मार्नु के अरे
दियो भने।
कति टाढो छ कि होइन माछा?
एक घन्टा पापा, 45 मिनट एक घन्टा थियो नि माइला।
एक घन्टा त होइन है।
माइलाले त चबाइराखेको छ त।
मिठो छ माइला? ल म पनि खान्छु है, अब भोक लागिरहेछ।
माइला र मेरो सिपले पनि अलिअलि काम दियो हो।
हजुर
र मेरो सिपले पनि
अब खायो है।
अहिलेसम्म त काम दिइरहेको छैन,
मिठो भयो यो पनि, खोकोदानी पनि
आइडिया थियो र सघाउने म।
बिग्रिहालेको छैन है।
यसको काँडा पनि नरम छ, किन भन्नु
ए हो त्यसो हो क्या, कुन कुन त देख्छु तर फेरि चबाउनु परिरहेको छैन, जाँदैछ सजिलैसँग।
चपाउनै माइला भयो अरू कारा मलाई दिनु भनेको त फ्याल्नु भयो। अब त्यो होइन, त्यो होइन, अहिले पागल झन्डै सक्यो। कस्तो माइला, मलाई हड्डी चपाउनु मनपर्छ नि त माछाको पनि।
माछाको त होइन,
मासुको मात्रै जस्तो लाग्यो।
तल गरे
पापा ठिक्कको सुप भएछ, ठिक्कको सुप भएछ, धेरै पनि छैन कि?
ठिक्क पनेरो भएन।
अँ छैन पापा, ठिक्क।
तातो तातो चाहिँ खानुपर्ने हो खाएको सबैले।
अँ मिठो भयो तातो तातो चाहिँ। अब भरे चाहिँ
के अरे झापा मरौँ त्यता सुनसरी
अब गफ गर्दै खाने है हामी।
माथि माथि माथि
ए माछा त चिल्लै पारियो होइन, मेरो बुढाले सुप मन पराएर खाँदै हुन्छ।
उहाँहरू कहिले हिउँ पर्दैन, हिउँ कहिले पर्दैन, यहाँनिर सालमा एक खेप दुई खेप पर्छ भन्दा 2 साल भयो यहाँ हिउँ नआएको।
गुड बुढा, साँच्चीकै मिठो है, आफूले पकाएको भनेर होइन कि माछै मिठो होला क्या। रसिलो सुप पिउँदैछु म चाहिँ।
के भन्नु बाबा?
बाङ्गाले अरे सब्रिनाले किनिदिएको रहेछ। हामीले त त्यो ठाउँमा पुग्यौँ न, भेष रहेछ कति शरम लाग्यो अरे।
कसले?
त्यो घुमेको छनलाई छना बाङ्गा Sabrina सोफियाले अरे।
Thank you. आमा यहाँ हेर्नु न, देखाउनु न मेरो, आउनु त कम बेबी। आमा मेरो छोरीहरूले
अर्को ठाउँमा घुमेको उनीहरू कुन ठाउँमा पुग्यो, फेसबुकको ठाउँमा पुगेछ।
मैले दिएको छनाको पेन, ए के अरे छनालाई एउटा पेन पनि दिएको छ सबिनाले।
कति राम्रो। कुन चाहिँ छनालाई, कुन चाहिँ बाङ्गालाई? यो बाङ्गाकोलाई उहाँको अरे।
ओ thank you.
Thank you Sabrina.
मेरो सबिनालाई कहिले पैसा कमाएर म यहाँ के के किनिदिनु कहिले? ओ छना, ए छनाको पैसा आउँदैछ युट्युबमा।
बाङ्गालाई एउटा अरे, यहाँ बाङ्गाको
छनाले $2 भन्दा बढी कमाइसक्नु भयो।
यो बाङ्गा गरे बाङ्गालाई हेरिदिनु। छनालाई बाङ्गा छनालाई मिस गरेको छैन अरे, बाङ्गाले मिस गरेको भन्दैछ,
अहिले देखाउँछु म तिमीलाई ल ल।
अब भिडियो हेर्छ नि सबिनाले पनि भिडियो हेर्छ, सोफियाले पनि हेर्छ नि युट्युब।
सम्झेको छ अरे।
अस्ति हेऱ्यौ नानाको, तिमी हामी गएको थियौँ नि उता ग्रेजुएसन, फेरि हेऱ्यौ?
ग्रेजुएसनको हेर,
ए लाइक पनि गर्नुपर्छ नि फेरि ल।
एड स्किप गर्नु हुँदैन।
कुनै कतापट्टि घुम्यो हामी त लुगा भएको ठाउँ पुग्यौँ।
Thank you, thank you सबिनालाई अनि सोफियालाई पनि। देखाउनु अरे माइला।
दाजु भाउजूलाई यत्रो धेरै कमाइ भयो भनेर
ल जानु रियाक्सन यहाँ हेर्नु, मेरो यहाँ बुढीको कमाइ भयो क्या खुसी भएछ मेरो बुढा।
युट्युबदेखि
यहाँ हेर्नु, खै चतुरे भाइ
खोइ दाजु, खोइ दाजु, ल
नाना सुन्नु न, यहाँ माइलाले एडभर्टाइज आज पुरा यहाँ
नानाले पढ्नै युट्युबदेखि कमायो नि त उसले पैसा त। यहाँनिर
हिजोदेखि स्टार्ट भएको अरे मोनिटाइज गरेर। गाइज अहिले चाहिँ हामी बाहिर निस्क्यौँ होइन। ला हाम्रो मकै त यहाँ न माइला कति लामो लामो भयो, खो कहिले फुल्छ यो? ओ my God, यहीँको कुहिरेहरू जस्तो भएछ होइन, अग्लो अग्लो भएछ हौ। यो चाहिँ अमेरिकन मकै भएर हो क्या यत्रो अग्लो।
यहाँ बुढीले पैसा कमायो नि टन्नै, युट्युबमा पैसा कमाउनु थालेछ है क्या।
हाई बाई। अब बुढीको यहाँ बिला
मिलियन छ त अनि कसरी?
Million 2.3.5 million।
दाजु हिजो हामीले मोनिटाइज गरेको नि त, हिजो मोनिटाइज गरेको होइन।
मिलियन छ त।
भाइ खै छ न आई, लु देखाउनु त हाम्रो यहाँ दुईजनाको कम हक गर्छु म, हक गर्छु मेरो भाइलाई।
ल हाई भनेको है, निन्द्रा लाग्यो भने निन्द्रा लाग्यो ल सोना लाग्यो
कति भएन आमो मेरो माया खै छ न ल माया, यहाँ माया ए अर्को हातले आम्मो।
माया गरेको
अनि उसको माया यो अरे नि त।
सोनालाई चिप्स दिनु
खै चिप्स खानालाई आम्मो धेरै दिनपछि देखेर त।
ल झ्याप्प निकालेर दिइहाल्छ।
Thank you. अब माया पनि गर्छ यहाँ एकचोटि फेरि माया। ए यो अरे क्या हाम्रो भाइको माया चाहिँ यो है। ल स्ट्रबेरी खाने? यस। टिभी पनि छैन अरे, गाली गर्नुहुन्न नि दिमाले। हो मेरो भाइको लागि त हो नि यो। नदुई त खानु हुँदैन होला हौ बेबी। अर्गानिक, उही अर्गानिक हो, म भाइलाई पुसेर पनि दिन्छु। अर्गानिक होइन भाइ। पुसु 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 लु खाइदेऊ, केही हुँदैन छन्नाले दिएको। आम्मा पापालाई पनि देखाउनुहोस्। लुजा। अर्गानिक होइन बेबी, केही पनि हुँदैन, सफा हुन्छ। चपाउनुहोस्, चपाउनु ननिल्नु है, चपाएर मात्रै निल्नु। फर्किन्छ होला मेरो भाइलाई। यस मिठो। अँ भाइलाई अमिलो मनपर्छ नि त मेरो भाइलाई। छन्ना पनि खानु। छन्नाले त कहाँ पाक्नु पर्यो नि त, यहाँ काँचो काँचो छ, कसरी छन्ना खानुपर्ने हो। अर्कोचोटि खान्छु ल। उता पनि छ, आउनु आउनु। उयो बोक्नु, यो चाहिँ म बोकिदिन्छु मेरो भाइको। खै म बोकिदिन्छु छन्नाले यहाँ आउनु, कम बेबी। यस मेरो भाइ, मेरो सहन हेर सामनीमा भाइ। मेरो साथी हुन्छ यहाँ भाइ, यहाँ हिँड्नु अरे मेरो भाइलाई यसरी हात दोहोऱ्याएर यहाँ उसको खानेकुरा मैले बोकिदिइरहेको छु। सामनीमा I miss you, तिमीलाई मैले धेरै सम्झिरहेको छु। यहाँ तिम्रो यादमा मेरो भाइसँग खेल्दैछु। कति मजाको छ है मेरो सोहन। सर्प हुन्छ हौ भाइ। अब यसलाई नामटुम पारिदिउँ होला नि।
यसलाई
पापाको दबाई सुकाइरहेको छु।
दबाई
यसलाई मसिनो कुटेर धुलो बनाएर चियाहरूमा लाएर खाँदा पनि भयो।
राख्नुपर्छ। यो सागको बिउ अलिअलि आउँछ कि भनेर सुकाइहेरेको, खै सबै रायोको बिउ हो, चिम्से न चिम्से भएको छ, पनि हुन्छ कि हुँदैन।
आमा रायो नि ला हो र, यत्रो टाइमसम्म नि उयो भएन रहेछ आमा दाना।
राम्रो भएको छैन, मजाले आएको छैन र भए कोपेर राखेको चराले खाइदिइहाल्छ।
अँ ए ए छ नि त छ है आमा, बिरुवा त छ है।
न त्यो भएर छनु त, तर सागको बिउ त पलाउँछ भन्छ हौ।
अँ अँ ए आमा टन्नै भएछ आमा।
चिम्से पनि हेर्नु नि, मसिनो चिम्से छ एकदम मसिनो,
यसले धेरै थाम्छ,
पलाउँछ होला, पलाउनु त नि।
पलाउँछ आमा यो मजाको यो सप्रेकै हो नि त साग त नि। ल यहीँ गर्नु आमा, केमा आमा यो अक्षरमै के एउटा केही अक्षर, तर यसमा दुलो त छैन।
यो होइन होला, त्यो दुलो दुलो छ भने त सबै छिरिन्छ।
अँ
आयो उनीहरूलाई त के गर्छ
आमा तपाईँ नि यता ल्याउनु न भिडियोमा, हामी यता गर्छौँ अहिले खुट्टाले अहिले भिडियो
खुट्टाले खुट्टाले गर्नु।
मसला खानुपर्छ।
हाम्रो यहाँ देखाऊँ न हौ हाम्रो प्रगति। यो भनेको त प्रगति पो त हौ, होइन त आमा?
आफ्नो बारीमा फलेको, बारीमा सागको बिउ, धनियाँ, यो चाहिँ साग हो,
आफ्नो बारीमा गरेको यो चाहिँ धनियाँ हो, अर्ग्यानिक धनियाँ हो यो। ओ आमाले गरेको यहाँ सागै।
सागको बिउ।
आमा माइला हेर कम्ता डह्रो छ है।
ए ए ए ए ए ए ए ए
ए भोट छ पो त
ऊ एकैछिनमा हेर्नु न आमा माइलाले त नु।
होइन, मार्नै पर्ने रहेछ। सिर्कोनाले फट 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 दिएको त होइन है। यो सुकेको बेला माडेर छन्काइहाल्यो भने ढुक्क हुन्छ, नभए त यता र उता र शरीर।
वा अँ एकैछिनमा हेर्नु त, यहाँ आमाले मात्रै गर्दा कति टाइम लाग्थ्यो, तिनजना भएपछि तपाईँले गरेपछि सघाएपछि सबैले गरेपछि एकैछिनमा भन्छ यो।
छिटो।
आमाले यो सागहरू गर्नुभएको छ, यो रायो सागको, रायो सागको बिरुवा चाहियो भने किन्नु आउनु होला है भन्नु पनि कसरी भन्नु? किन्नु आउँदा हुन्छ माइला?
गफ नाना भयो।
गफ नहान्नु। आमा यसको त यो सुकेको यो हरियो डन्ठा पनि पिन्दा बास्ना आउँछ होला हौ सब्जीमा कहिलेकाहीँ नहुँदा त नि।
आउँछ होला सब्जीमा।
ए अँ यसरी आफ्नै बारीको खानु पाउँदा चाहिँ कस्तो आफूलाई पनि हेल्दी फिल लाग्छ क्या मलाई चाहिँ। घरकै खानाहरू हरेक कुरा होस्, ए यस्तोहरू अर्ग्यानिक हो नि त यो त। अब मर्की चाहिँ लाग्छ है, किनभने यो भित्र कुनामा बस्ने बानी भएपछि अलिकति धुलो पनि सहिँदैन रहेछ क्या। नभए नेपालमा धुलो सुलो त यस्तो त कति खाइयो खाइयो होइन। अहिले चाहिँ घाम अस्ताएर चाहिँ काम गर्न सकियो, नभए यस्तो कडा घाम हुन्छ यहाँको।
हावाले पो निकाल्नु नदिँदो रहेछ।
आमा कतापट्टि फर्किँदैछ यता हावाले यताबाट।
यतादेखि निकाल्ने उता आउँछ, उतादेखि निकाल्ने उता आउँछ।
के हो यो भन्देऊ मनकुमार?
धनियाँ अघि भिडियोमा बनाइसकेपछि पार्ट टाइम जब है हाम्रो।
आज मेरो टाइम छ।
म चाहिँ यो यसमा चाहिँ बेर्नु सिक्नु पर्छ। मेरो नानाहरूलाई राम्रै राम्रै बनाइदिनु आँटेको मैले होइन, थ्रेडिङ गरेर राम्रै। गोरी त गोरी नै हुन्छ, यहाँ क्लियर हुनु पर्यो नि त छाला। नाना दुख्छ दुख्छ भनेर भन्नु ल।
ल आज दुखेको छैन मलाई, त्यस्तो दुखेको छैन, अस्ति दुखेको मजाको।
सबै खाँदौ न।
गाइस
हेर्न जानेलाई त
6, 6:30 हुन आँटेको छ र यस्तो कडा घाम छ होइन।
पार्क जाउँ हिँडेको
हामी पार्क हिँड्नु गएको, पार्क रमिता पनि हेर्ने पापा, अनि हिँड्ने पनि नि एक्सर्साइजको लागि।
साह्रो हिँड्छौँ पनि, रमिता नै हेर्छौँ नि, हिँड्नु कम्ती हिँड्छौँ।
त्यही भएर यस्तो कडा घाम छ यहाँ त हिँड्नु सकिँदैन, अब पार्कमा जाने हो होइन।
पार्कमा जङ्गलै जङ्गल हुन्छ, जङ्गलमा त आराम हिँड्छ नि।
कस्तो तातो हावा पनि पापा, कडा घाम रहेछ।
तल आउँदा खोलाको छेउछेउ लेकको छेउछेउ छेउछेउ हुन्छ।
लेकको साइड हो पापा त्यो चाहिँ।
लेक साइड
ए हामी गएको अहिले। अब फेरि यहाँ छिटो आएर माइलाले झार काट्नुहुन्छ होइन। माइला बोल्दैन त पनि।
माइलाले सुनेन अहिले।
पापा के हो अनि धेरै टाढोबाट भनेको जस्तै भएर सुन्दैन त म।
हजुर, माइलाले टोपीले कान छोपेको थियो नि।
त्यही भएर पो रहेछ नि। ल अब पुगेर कस्तो छ अलिकति म तपाईँहरूको लागि भिडियो गर्छु। आफू यस्तो कडा घाम छ नि यहाँ। अहिले चाहिँ गाडी नै होइन नचलाइदिएको अरे पापा।
कहिले काहीँ त चलाउनुहुन्छ यताउता
कुदाउनुहुन्छ हौ पापाले त मजा। पापाको हाम्रो भन्दा दिमाग चाहिँ पापाको तेज छ नि, म विचार गर्छु कि पापाले क्या कस्तो कुराहरू यस्तोहरू याद गरिराख्नु हुँदछ हरेक कुराहरू। बरु हामी कति कुराहरू याद गर्दैनौँ। यस्तो कडा घाम छ। ल हामीले चाहिँ पार्कमा गाडी राख्यो अरे। अब हामी लाग्यौँ कता पापा?
7 बजी
आधी घन्टा जाने आधी घन्टा आउने, एक घन्टा, अनि घर ठिक्क पुग्नु पर्यो नि त।
गाडी निस्किन आँटेको। कति बजी भन्नु?
पापा कसरी हिँड्ने रे हामी यसरी होइन एक्सर्साइज?
हामी त यस्तो यस्तो गर्छौँ, अनि घरिघरि खुट्टा मर्केको छ लेटौँ।
तपाईँको बनाएको बनाएको के क्याप लगाऊ?
के बनाएको?
बकुला, पापाले बकुला छ भन्छ, साँच्चै नै बकुला हो र भनेको त होइन पो रहेछ। हेर्नु न सेम बकुला जस्तो छ नि त। आटो थाहा छ तर थाहा छैन कति किलोमिटर हिँड्ने, कति हिँड्यौँ हामी माइला?
खै यहाँ जाउँ न उता।
गाइस हामी चाहिँ पार्कमा हिँड्दैछौँ। मेरो बुढा चिजबलको झोला बोकिरहेको छ। म चिजबल खान्छु कि बाटोमा भनेको त यहाँ भोक लाग्छ कि भनेको त यस्तो धेरै मान्छे हुँदो रहेछ यहाँ पार्कमा होइन माइला? सब आफ्नो यसोमा हिँडिरहेको छ। म कसरी एक्लै कुटु कुटु खानु? यो चाहिँ बुढाबुढीको रिजर्भ गरेको हो यो पार्कमा होइन। हामी दुईजना यहाँ आउँछ बुढो। ए कपाल कम खानु आँट्यो त, खानु आँट्यो त्यो मान्छेले। ओ मान्छे भोक लाग्यो, म खानु भनेर लिएको, ऊ किसो खोलेर त पड्काउन आँट्यो त। यस्तो कुदेको क्या हामी। पानी खाने भनेर लिएको, पानी चाहिँ खाएको छैन है। पसिनै पसिना आयो आमा। लु यो फर्स्ट टाइम हो पसिना आएको। के भएको? पसिना जिउबाट निकाल्नु भएन, कुद्नु अल्छी लागेको छ। अहिले त हामी बुढाबुढी है मजाले कुदेको देखाउनु त तपाईँको पनि पसिना
छैन मेरो त पसिना।
छैन? कपडा छोड्नु न, छोडिदिनु एकछिन यतिकै। छोन्चलो छोन्चलो गर्नुभयो। यत्रो ठुलो पार्कमा आएको छौँ। छोन्चलो छोन्चलो नगरी खान्छ है माइला। अघि म पुल भिडियो गर्नुभयो नि, हामी यहाँ पुल आएको थियौँ क्या, यहाँ देखाउने भनेर माइलाले पुलसम्म त जाउँ न भनेर। अनि पापा चाहिँ अलिक थाक्नुभयो होला, अनि यहाँ बसिराख्नु भएको छ। अब हामी जान आँटेको फेरि।
पापालाई चिज बक्सिनुपर्छ भनेर अनि यहाँनिर आएको होइन हामी।
अँ पापाले खानु पऱ्यो नि चिजबल, अरूले भए त हो पापा त।
बोलेर पनि अघाउँछ है।
बोलेर भने अगाउँछ है।
त्यो चाहिँ हो साँच्चै।
खान्छ र
के हो
यहाँको टुप्पामा के के बोक्छ मान्छेहरू।
यहाँको ठाउँमा के छ? पसिना के छ माइला?
यसकोमा अर्कोपट्टि
त्यो सिँगा पापा त होइन होला हौ।
होइन, यस्तोमा लगाउने चिज होइन,
छि कस्तो फोहोरी बोलेको हौ मान्छे हेर्दा त फोहोरी छैन त हौ।
सुजनको बाबु होइन हुन्छ।
मेरो हात सफै होला हौ माइला, हात धोएर खानु कि के गर्नु, खुवाइदिनुहुन्छ मलाई?
सफै छ दुईजनाको, तिम्रो पनि सफै छ।
होइन अलि सिँगा पुसिनँ मैले। यो चाहिँ नेपाली भयो नेपाली चिज भयो यो। कति तिमी मात्रै खान्छौ भनेर ढाडमा। अब यो त गनाउने होला, म निकालिदिन्छु बाहिर। केले निकालिदिनु? नलिनु है तपाईँ, म सिँगाल निकालिदिन्छु। नाप्दै आउँदैछ कति खान्छ हो बुढे भनेर। हुन्छ मेरो बुढाको ढाडमा पसोस्। यहाँ अधिकार मेरो मात्रै छ भन्नु आमाइलो ढाडमा पो अगटेर हक गर्नु आउँदैछ तपाईँलाई। यसरी खिच्नु फोटो त फेरि। स्माइल बुढो। अनि यस्तो
हात खाली छैन।
हेर्नु गाइस, हामी पुलमा पनि आयौँ। पापा उहाँ बसिराख्नु छ, अब जाने यहाँ एउटा भिडियो गरिदिनु भनेर नि तपाईँहरूको लागि। यस कहाँ यो के अरे लन्डन ब्रिज अरे ब्रिज। हेर्नु कहाँ हो यो पोखरी, कति ठुलो पोखरी नि, यति धेरै पोखरी देख्दा त कस्तो लाग्छ मलाई, घरको याद आउँछ क्या। नेपालको पोखरी जस्तो लाग्छ नि त मलाई त। जमजम केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। बुढे अ बुढे यता हेर्नु त बुढे। अब मलाई बोलाएको होइन जस्तो गरेर हिँडिरहेछ। तपाईँलाई नै बोलाएको मैले।
मलाई बोलाएको
आमा नाटक गर्नु थाल्छ मेरो बुढा पनि आजभोलि त। यहाँ आउँदैछ कुहिरेर हिँड्ने, कोही हिँडेछ बाटो भिडियो धेरै नगरौँ होला। ए अहिले त केटीहरू पनि हिँड्दो रहेछ। मनकुमारी धनबहादुर एक्सर्साइज कुदो, अब खानुमा भन्दा पनि अब फिटनेसमा बल गर्नु थालेको है। कुदो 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 भने मान्छे त सास बढ्छ हौ यो कुद्ने बानी नभएर। ल गाइस, गरिबमा त खाँदैन अहिले चिज पकाए। हामी हिँड्यो अरे धेरै 7 बजे आइपुग्नु भनेको 8 बज्यो होइन, अब 8 बजे नै उज्यालो छ। ल आजको भ्लग यहीँ इन गर्ने पापा, अब हामी घर पुग्ने होइन।
हजुर, अब घर जानुपर्छ। घरमा गएर चाहिँ माइला दुबो काट्नु थाल्छ।
म खाना बनाउन थाल्छु। ल
त्यहाँदेखि हामी आराम गर्नुपर्छ।
आजको भ्लग चाहिँ लामो भयो होइन पापा, हाम्रो भिडियो हेरिदिनु होला भन्दै म भन्दैछु होइन, हेर्नु पर्यो नि होइन सबै।
आज सबैले हेरिदिनु पर्यो।
उसको अब ढोका लागेको छैन,
अनि लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, अनि न्यू साथी हुन्छ भने चाहिँ नबिर्सी हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ इन गरेँ।
फेरि बन्द गरिदिनु।
बाई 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 पापा, बाई माइला, Bye, love you all.
Bye bye.